शिक्षक हरिप्रसाद ढकालज्यू र गोपाल ज्ञवालीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी विद्यालय व्यवस्थापन समितिका सदस्य राधिका सापकोटाज्यूलाई पनि परिचयात्मक आसन ग्रहणको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। अब आज यस ज्ञानोदय माध्यमिक विद्यालयको 41औं वार्षिकोत्सवको समारोहमा हामी जुटिरहेका छौँ। सम्पूर्ण अतिथि महानुभावहरूलाई, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई स्वागत गरिदिनु हुनको लागि विद्यालयको विद्यार्थीको तर्फबाट सम्पूर्ण विद्यार्थीको प्रतिनिधित्व गर्दै स्वागत मन्तव्यले स्वागत गरिदिनु हुनको लागि कक्षा 9बाट आर्य अर्याललाई म हार्दिक निमन्त्रणा गर्न चाहन्छु। कक्षा 9बाट आर्य अर्याल।
41औं वार्षिक उत्सव मनाउन जुटेका छौँ। यस समारोहका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, विभिन्न ठाउँबाट पाल्नुभएका अतिथिज्यूहरू, यस विद्यालयका संस्थापकज्यूहरू, विद्यालयमा विगतदेखि हालसम्म विभिन्न समितिमा रही विद्यालयको भौतिक, शैक्षिक तथा व्यवस्थापकीय जिम्मेवारी वहन गर्नुहुने आदरणीय व्यक्तित्वहरू, यस विद्यालयको प्रधानाध्यापकज्यू, सहायक प्रधानाध्यापकज्यू, विभिन्न क्याम्पसबाट पाल्नुभएका क्याम्पस प्रमुख तथा प्रतिनिधिज्यूहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका प्रधानाध्यापक तथा प्रतिनिधिज्यूहरू, विभिन्न कार्यालयबाट पाल्नुभएका कार्यालय प्रमुख तथा प्रतिनिधिज्यूहरू, विद्यालयमा सहयोग गर्नुहुने सम्पूर्ण अक्षयकोषदाता, चन्दादाताहरू, हामीलाई शिक्षाको उज्यालो प्रदान गर्नुहुने सम्पूर्ण गुरुबा गुरुआमाहरू, विद्यालयमा आफ्नो ठुलो योगदान दिएर यहाँबाट बिदा भइसक्नुभएका सम्पूर्ण भूतपूर्व शिक्षक तथा विद्यार्थीहरू, विद्यालय क्षेत्रभित्र रहेको बाल क्लब, युवा क्लब, आमा समूह, टोल विकास समिति, सामुदायिक वन समिति आदिको प्रतिनिधित्व गरेर यस सभामा उपस्थित हुनुहुने महानुभावहरू, आफ्नो छोराछोरीको उज्जवल भविष्यको लागि ज्ञानोदय नै रोज्नुहुने सम्पूर्ण अभिभावकज्यूहरू र मेरा प्यारा विद्यार्थी साथीहरूमा म कक्षा 9 मा अध्ययनरत छात्रा आर्य अर्याल तथा विद्यालय परिवारको तर्फबाट यहाँ उपस्थित हजुरहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। हजुरहरू सबैलाई थाहा छ, हामी एउटा लक्ष्य प्राप्तिको लागि अगाडि बढिरहेको परिवार हौ। शिक्षाको उज्यालोले जीवन, समाज र राष्ट्र आलोकित पार्नु हाम्रो एकमात्र लक्ष्य हो। शिक्षा बिना जीवन अधुरो छ। शिक्षाले हामीलाई अनुशासित, मर्यादित र संस्कारी बनाउँछ। त्यसैले ज्ञानोदयले संस्कार सहितको व्यवहारिक शिक्षा प्रदान गर्ने लक्ष्य राखेको छ। यस कर्ममा हामी हजुरहरू सम्पूर्णसँग हातेमालो गर्न चाहन्छौँ। ज्ञानोदयलाई फलाउने, फुलाउने र प्रगतिको पथमा लम्काउने जिम्मेवारी हामी सबैको हो। आशा छ यो कर्ममा हामी सबै एकजुट भई लाग्नेछौँ। पुनः यस सभामा उपस्थित हुनुहुने हजुरहरू सम्पूर्णलाई हृदयदेखि स्वागत गर्दै म मेरा वाणीलाई यहीँ विश्राम दिन चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम। धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु विद्यार्थी आर्य अर्याललाई। अब यसपछि हामी छोटो मन्तव्यको क्रमलाई जोड्न चाहन्छौँ। सम्पूर्ण अतिथिज्यूहरूलाई हामी हार्दिकताका साथ के भन्न चाहन्छौँ भने आज ज्ञानोदय माध्यमिक विद्यालयको 41औं वार्षिकोत्सव हो। यो वार्षिकोत्सवमा विद्यार्थी बाबु नानीहरूको धेरै प्रतिभा हामीले हेर्नुपर्नेछ। त्यही भएर अतिथिमा रहनुहुने जसले मन्तव्य व्यक्त गर्नुहुन्छ उहाँहरूलाई मात्र 3 मिनटमा आफ्नो मन्तव्य टुङ्ग्याउनको लागि मैले अनुरोध गर्न चाहन्छु। मात्र समयको ख्याल गरेर आफ्नो मन्तव्यलाई 3 मिनटभन्दा बढी नलम्बाइदिनको लागि मैले हजुरहरूको माझमा हार्दिक अनुरोध गर्न चाहन्छु।
सर, यस ज्ञानोदय माविको ऐतिहासिक 41औं वार्षिक उत्सव समारोहका आदरणीय सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथि आउँदै हुनुहुन्छ होला, अब सुन्दैछु नगर प्रमुख आउँदै हुनुहुन्छ जस्तो लाग्छ मलाई। र यस विद्यालयलाई माया गर्नुहुने सम्पूर्ण अभिभावकज्यूहरू र यसमा विराजमान सम्पूर्ण स्कुलप्रति सदा वफादार भई स्कुललाई 40 सालदेखि नै माया ममता दिएर आउनुभएका आदरणीय संस्थापक ज्यूहरू र आम विद्यार्थी भाइ बहिनीहरू, 2040 सालमा पौष 14 गते तत्कालीन राजा वीरेन्द्रको जन्मोत्सव मान्थ्यो। त्यो बेलामा यस भेगका चाहिँ आदरणीय अभिभावकज्यूहरू, जस्तै अब आदरणीय बुवा स्वर्गवास भइसक्नुभयो, प्रेमबहादुर गुरुङ, टेकराज न्युरे, धनबहादुर पुन बुद्ध मगर लगायत धेरै यस ठाउँका अभिभावकज्यूहरू स्थापना गरेर चाहिँ यस संस्थालाई जीवन दिनुभएको थियो। आज मलाई के खुसी लागिरहेको छ भन्दा यस स्कुलको संस्थापक सर हुनुहुन्थ्यो तुलसी अर्याल, त्यसपछिको लाग्छ आदरणीय हाम्रो रामचन्द्रजी अहिले युएसएमा उहाँ आफ्नो चाहिँ जे होस् परिस्थितिले उहाँ उता गएर आफ्नो चाहिँ समय उ गर्नुभएको छ, आज चाहिँ उपस्थित हुनुभएको छ। उहाँ पूर्व चाहिँ यस स्कुलको चाहिँ संस्थापक टिचर हुनुहुन्छ, उहाँलाई मेरो तर्फबाट हार्दिक स्वागत छ। र आगामी दिन ज्ञानोदयको भविष्य उज्जवल रहनेछ। ज्ञानोदयमा योभन्दा अगाडि धेरै पटक जिल्लामा राम्रो नतिजा ल्याएर जिल्लामा प्रथम भएर एउटा शैक्षिक अवार्ड पनि पाइसकेको विद्यालय हो। यो सेन्टर ठाउँमा छ र नगरपालिकाभित्रको पनि सबभन्दा चाहिँ रोडबाट नजिकै पर्ने विद्यालय भएको हुनाले आम अभिभावकज्यूहरूले यसमा चाहिँ विद्यार्थीहरूलाई पठाएर आफ्नो बाबुनानीलाई पठाएर चाहिँ अध्यापन गराउनको लागि अनुरोध गर्न चाहन्छु। र यस विद्यालयमा रहनुभएका आदरणीय शिक्षकज्यूहरूले पनि यसमा ठुलो भूमिका निभाएर अध्यापन गरिरहनु भएको छ। विगत 16 वर्ष अगाडि म पनि यस स्कुलको सञ्चालन समितिको अध्यक्ष भएर काम गरेको थिएँ। पछि निर्माण समितिको अध्यक्ष पनि भएँ र 54 सालमा वडा अध्यक्ष भइसकेपछि यसलाई मावि बनाउने तर्खरमा लागियो। मेरो कार्यकालमा जन्मेको चाहिँ जनकल्याण मावि यहीँ नजिकै छ लाग्छ। त्यसको चन्द्रगुप्ततिर हामी धेरै लाग्यौँ त्यो स्कुल बनाउनलाई। जग्गा पनि जमिन झगडिया थियो, त्यसमा बनाइयो। त्यस लगतै पछि 56 सालमा हाम्रो लुम्बिनी कलेज हामी वडा अध्यक्ष हुँदा कारमा चाहिँ त्यो जन्माइयो। यस यहाँ शैक्षिक वातावरण चाहिँ राम्रो भएको वार्ड हो यो। डिग्री कलेजदेखि लिएर दुईवटा मावि बोर्डिङहरू सबै छन्। शैक्षिक हबको लागि यो वार्ड चाहिँ अलिकति अलि अगाडि नै बढेको छ। त्यसकारण सबैले यसलाई चाहिँ आफ्नो चाहिँ ठाउँबाट सुरक्षित राख्नु होला भन्ने मेरो अनुरोध साथ 2 मिनट 3 मिनट भनेको भए पनि अलिक 2 मिनट मैले बढी बोलेँ होला, यसलाई अन्यथा नमान्नु होला। हस्, धन्यवाद। सबैलाई स्वागतम स्वागतम। हस्, धन्यवाद, नमस्कार, जय ज्ञानोदय।
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ पूर्व अध्यक्ष ज्ञानोदय व्यवस्थापन समितिका पूर्व अध्यक्ष आदरणीय उदयराज भण्डारीज्यूलाई। आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु गेट निर्माण दाता चन्दादाता आदरणीय दतिराम लामिछानेज्यूलाई अतिथिको आसन ग्रहण गर्नको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर अक्षयकोष दाता आदरणीय व्यक्तित्व रामकुमार सिग्देलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी समाजसेवीको डिलमा त्यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि वडा सदस्य आदरणीय व्यक्तित्व मनोज रेश्मीज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यस ज्ञानोदय माध्यमिक विद्यालयको गेट प्रवेश गर्दै गर्दाखेरि हाम्रो दायाँ साइडमा पूर्वपट्टि साइडमा विद्यालयमा अहिले बन्दै गरेको सरस्वतीको मन्दिर रहेको छ, बनिरहेको छ, सम्पन्न भइसकेको छ। त्यो जुन मन्दिर निर्माण गर्नलाई सहयोग गर्नुहुने आदरणीय व्यक्तित्व एवं ज्ञानोदय माध्यमिक विद्यालयको 41औं वार्षिक उत्सवलाई सम्पन्न गर्नको लागि अहोरात्र खट्नुहुने एवं विद्यालयमा स्वास्थ्य शिविर सञ्चालन गर्नको लागि अहोरात्र खट्नुहुने आदरणीय व्यक्तित्व हरिकृष्ण सापकोटाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। अबको गीत रहेको छ हामी पढ्छौँ आगामीको डिलमा भन्ने बोलको गीतमा नृत्य गर्नको लागि आउनलाई साना साना बाबु नानीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद राम्रो नृत्यको लागि। आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। आदरणीय अक्षयकोषदाता भागीरथी भट्टराई लगायत सम्पूर्ण छोराहरूलाई अतिथिको आसन ग्रहण गर्नको लागि मैले अनुरोध गर्न चाहन्छु। भर्खरै मात्र यस ज्ञानोदय माध्यमिक विद्यालयमा 2 लाख बराबरको अक्षयकोष स्थापना गरेर यस ज्ञानोदय माध्यमिक विद्यालयमा अध्ययन गर्ने बाबु नानीहरूलाई छात्रवृत्ति, जुन पैसाबाट हामीले छात्रवृत्ति पनि दिनेछौँ, गरिब असहाय जेनदार विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गर्नेछौँ। यही बिचमा म शुभकामना मन्तव्यको क्रमलाई जोड्न चाहन्छु। शुभकामना मन्तव्य राखिदिनु हुनको लागि संस्थापक सदस्य आदरणीय व्यक्तित्व चन्द्रगुप्त अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसपछि तेस्रो गीत तयारी अवस्थामा राख्नको लागि मैले अनुरोध गर्न चाहन्छु। मेरो पनि होइन र यो देश भन्ने गीतमा तम तयारी अवस्थामा राख्नको लागि मैले शिक्षक साथीहरूलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद छ चाहिँ नि यो हाम्रो चाहिँ नि सञ्चालकज्यू। आज ठुलो यो चाहिँ नि आज 41औँ यो ज्ञानोदयको 41औँ चाहिँ नि साधारण सभाका अध्यक्षज्यू र मञ्चमा आसीन प्रमुख अतिथिज्यू, अरू विशेष अतिथिज्यूहरू र सम्पूर्ण चाहिँ नि अभिभावकज्यूहरू, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, सम्पूर्ण आजको चाहिँ नि यस चाहिँ विद्यालयमा पाल्नुहुने मेरा आदरणीय सम्पूर्ण चाहिँ नि सहभागिताज्यूहरूमा मेरो नमस्कार छ। आज मलाई यो विद्यालयमा चाहिँ नि यो चहकपहल देख्दाखेरि मलाई साह्रै नै चाहिँ नि खुसी लागेर मैले चाहिँ नि आयोजकसित समय पाएर पनि मैले चाहिँ नि बोल्ने मौका पाएको छु। यस विषयमा यो आयोजकहरूलाई र यो विद्यालयलाई सम्पूर्णलाई चाहिँ धन्यवाद पनि दिन्छु र यस विद्यालयका विद्यार्थीज्यूहरू, शिक्षक, हाम्रो प्रधानाध्यापकज्यूहरू, सहायक प्रधानाध्यापकज्यू, अरू सम्पूर्ण चाहिँ नि शिक्षकज्यूहरू, भाइ बहिनीहरूलाई यहाँहरूलाई फेरि मैले फेरि पनि धन्यवाद दिएँ। आज मैले छोटकरीमा बोल्छु। आज 40 सालमा चाहिँ नि यो विद्यालयको चाहिँ नि जन्म गराउने हामी सबै अभिभावकज्यूहरूले यो ठाउँमा आज यस्तो देख्न पाउँदा र यो प्रगति भएको देख्दाखेरि म साह्रै एउटा खुसी लागेर चाहिँ गदगद भएको छु। हाम्रो विद्यार्थी भाइ बहिनीहरू, भोलिका कर्णधार भाइहरू, यो विद्यालयको चाहिँ नि तपाईँहरूले राम्रो प्रगति गरेर देखाउनुहोस्। मैले यहाँहरूलाई शुभकामना दिन्छु। यो विद्यालय आजभन्दा पहिले पनि चाहिँ नि जिल्लाभरिको फर्स्ट भएको पनि मैले थाहा पाइरहेको छु। यी सारा कुरो चाहिँ नि सम्झँदाखेरि मलाई आज चाहिँ नि बहुत खुसी लागेको छ र हाम्रा सम्पूर्ण विद्यार्थी भाइहरू प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अध्यक्षज्यूहरूलाई मैले धन्यवाद दिँदै यो 41 सालमा यो विद्यालय चाहिँ नि यहाँ हाम्रो सेउलीमा चाहिँ नि हामीले बनाउन खोजिरहेका थियौँ। त्यहाँ ठाउँको अनुकूल नमिलेर यो ठाउँमा ल्याएर हामीले यो विद्यालय चाहिँ यसरी खडा गरेर यो आज यो प्रगति यो चौचकी देख्दाखेरि हामी साह्रै खुसी भएको छौँ र यस विद्यालयले एउटा जनकल्याण चाहिँ नि अहिले माध्यमिक भएछ, जनकल्याण विद्यालय पनि यो विद्यालयले चाहिँ जन्माएको हो। यो चाहिँ नि लुम्बिनी कलेज पनि यही विद्यालय मार्फतबाट चाहिँ नि अहिले आज चाहिँ नि डिग्री भइसकेको छ। यी सम्पूर्ण चाहिँ नि प्रगतिको चाहिँ नि हिसाब देखेर चाहिँ नि मलाई आज साह्रै नै चाहिँ नि म गदगद भएर यी सम्पूर्ण कुराहरू यहाँहरूको समक्ष मलाई राख्न मन लागेर मैले यहाँहरूसित समय उपलब्ध गराएर आज मैले यहाँ चाहिँ नि बोल्ने मौका पाएर मलाई मौका दिनुभयो। यहाँहरू सबैलाई हाम्रो चाहिँ नि यो विद्यालय परिवार सम्पूर्ण यो आयोजकलाई चाहिँ नि र आजको प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई, अभिभावकज्यूहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई सम्पूर्णलाई चाहिँ नि धन्यवाद दिँदै मेरो छोटो भनाइ यहाँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद आदरणीय व्यक्तित्व संस्थापक सदस्य चन्द्रगुप्त अधिकारीज्यूलाई। अतिथिको आसन ग्रहण क्रमलाई म जोड्न चाहन्छु। अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि सरस्वती मावि हसौराका पूर्व एवं यसै ज्ञानोदय माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका पूर्व सदस्य आदरणीय व्यक्तित्व कृष्णराज सिगदेलज्यूलाई आतिथ्य ग्रहण गर्नको लागि मैले अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी जनता माध्यमिक विद्यालय विष्णुनगरका पूर्वपर आदरणीय व्यक्तित्व घनश्याम भूषालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। अब एउटा गीत रहेको छ।